मिस्टेरियस लभ, आधा अधुरो कथा। यो कुनै कथा होइन, यो एक जिन्दगी हो। कुनै नामी राइटरले आफ्नो उपन्यासमा कहिल्यै समेट्न नसकेको एउटा भोगाई हो। डिसेम्बरको महिना अनि पुरा सहर होसु कुहिरोले छोपिँदै जाँदै थियो। आज मौसम अलि खराब छ। मान्छेहरू आफ्नो घरतिर जाँदै थिए, तर ईश्वर ऊ त कैयौँ समयदेखि त्यो नदीको किनारमा बसेर पानीको तरङ्गहरूसँग कुरा गर्दैछ। आफ्नो छायाको भावलाई हेर्दै दङ्ग पर्दै केही गुनगुनाउँदै थियो। लामो कपाल, घाँटीसम्म आएको दारी अनि आँखामा छल्किएको त्यो अनौठो त्रास। उसको त्यो निर्मम आँखाबाट बगिरहेको आँसुलाई हातमा समेटेर उसले बिस्तारै हातमा बाँधिएको घडीतर्फ नजर डुलायो। समय किन आफ्नो गतिमा चल्दै छैन? अनि फेरि त्यही गीत गुनगुनाउँदै आकाशतर्फ हेर्दै थियो। यस्तो लाग्थ्यो ऊ त्यो अन्तरिक्षमा वर्षौंदेखि केही खोज्दैछ। लाग्थ्यो उसले गुनगुनाउने त्यो गीतमा उसको आत्मा बसेको छ। के थाहा, सायद त्यो उसको आफ्नै गीत पो थियो कि। गुमनाम हुँदैछु म तिम्रो मायामा, गुमनाम हुँदैछु म तिम्रो मनमा, आएर समेटिदेऊ आफ्नो मनमा। डिसेम्बर महिना नै त रियाको फेभरेट महिना थियो। उनीहरू हरेक दिन यही नदीको किनारमा आएर बस्ने गर्थे। सुनौलो भविष्यको कति सपनाहरूको साक्षी थियो त्यो नदीको किनार। त्यसैले होला सायद ईश्वर हरेक दिन त्यो नदीमा आफ्नो अतीत खोज्दै भौतारिन्छ। रातिको सुरुवातसँगै सबै सहरको रङ्गी बिरङ्गी बत्तीहरूको छाया त्यो नदीको पानीमा देखिँदा रिया भन्ने गर्थे, कति सुन्दर छ है हाम्रो संसार। झन राति त कस्तो सुन्दर दृश्य देखिन्छ यहाँबाट। काश म यहाँ सधैँ बस्न पाऊँ। अनि त्यो बेला ईश्वर मुस्कान छर्दै उसको आँखामा निहाल्ने गर्थ्यो पुरा संसार। पहिलो भेटदेखि नै उनीहरू मिल्ने साथी भएका थिए। यही कारण त थियो होला दुवैजना कहिले नछुट्ने गरी विवाह बन्धनमा बाँधिएको। कथा सुन्दै गर्दा आफै थाहा हुन्छ कसरी नजिक भए आत्माबाट नै भनेर। ईश्वरको जिन्दगी रियामा नै सीमित थियो। बिहानदेखि साँझसम्म हरेक क्षण ऊ रियाकै साथमा हुने गर्थ्यो। सायद आफूलाई भन्दा बढी माया गर्थ्यो उसले रियालाई। रिया, हेर त तिम्रो लागि के ल्याएको छु मैले। थाहा छ आज अफिसमा तिम्रो नोबलको चर्चा हुँदै थियो। ईश्वरलाई उसको नाम भन्दा पनि सबैले रियाको हस्बेन्ड भनेर बोलाउने गर्थे। रिया एक फेमस राइटर थिए। उसको मिस्टेरियस लभ भन्ने नोबल बेस्ट सेलर बुक भइसकेको थियो। बिहेको लगभग 3 वर्षपछि अचानक रिया बिरामी हुनु अनि लाखौं प्रयासको बावजुद पनि उसलाई बचाउन नसक्नु जस्तो हजारौं कारणहरूले ईश्वरभित्र भित्रै टुट्दै जाँदै थियो। त्यो ईश्वर जो कुराहरू गर्न अनि हाँसो मजाक गर्न कहिल्यै नथाक्ने, आजभोलि बन्द कोठामा रियाको यादमा बाँच्ने गर्छ, नदीको किनारमा पुरा रात बिताउने गर्छ। रियालाई गुमाएपछि उसले आफूलाई त्यो घरभित्र कैद गरेको छ। सायद उसलाई अझै पनि लाग्ने गर्छ कि रिया जिउँदै छे, उसको वरिपरि नै छे, त्यही घरको हरेक कोठाहरूमा बाँचिरहेकी छे। मानौ अहिले नै आएर रियाले भन्छे कि कति चुरोट र चिया मात्र खाएको के, अफिसको टाइम भएन पागल, हेर हेर मैले नहेर्दासम्म त आफ्नो ख्याल राख्नु पनि पर्दैन है। पुरा घर उसले त्यसरी नै सजाएको छ जसरी पहिला रियाले सजाउने गर्थे। चिया पनि ऊ त्यसरी नै बनाउँथ्यो जसरी रियाले बनाउँथे। फरक बस यति थियो कि त्यो चियाको मिठास आजभोलि पहिला जस्तो छैन। उनीहरूको पहिलो भेट पनि चियाबाटै त भएको थियो अनि बिछोड पनि त्यही चियाबाट नै। हस्पिटलको बेडमा अन्तिम श्वास लिँदै गर्दा एक हातमा चियाको कप अनि अर्को हातले ईश्वरको हातलाई सुमसुमाउँदै रियाले सोधेकी थिए कि यदि मलाई अझ एक दिन बढी जिउँदो पायो भने के गर्छौ? ईश्वरले रियासँग भएको चियाको कप देखाउँदै भनेको थियो कि म दिनभर तिमीसँग चिया पिउँछु। कति ती अँध्यारो रातमा ईश्वर रियाको यादमा रोएको छ। रुँदा रुँदै ऊ सधैँ रियाको सामानहरूमा उसलाई खोज्ने गर्थ्यो। उसलाई सधैँ लाग्थ्यो कि रिया बाल्कोनीमा बसेर केही लेख्दैछ अनि ईश्वरलाई सुनाउँदैछ उसको मनपर्ने कविता। ईश्वर, चिया लिएर आउन छिटो, अब सकिन लाग्यो, इन्डिङ कसरी गरौँ? तर जब उसलाई आभास हुन्थ्यो कि रियाले उसलाई छोडेर टाढा गइसके, उसको फोटोमा हेर्दै ऊ सोध्ने गर्थ्यो कि किन मेरो साथ छोडेर मलाई एक्लै बनाएर गयो? के तिमीलाई मेरो याद आउँदैन र? के मेरो चिन्ताले तिमीलाई सताउँदैन र? त्यो दिन जब रियाले हस्पिटलमा सोधेकी थिए कि म मरे भने अर्को बिहे त गर्दैनौ नि? ईश्वरले उसको मरिसकेको आवाजलाई अलिकति श्वास भरिदिँदै भनेको थियो कि गर्छु, मैले त केटी पनि हेरिसकेँ। रियाले उसको आँखाको भाव पढे पनि ऊ रिसाएको नाटक गर्दै भनेको थिए कि गर गर, तर म त तिम्रो पिछा छोड्नेवाला छैन नि, हेर्दै गर, तिम्रो पछि पछि आउनेछु म। समयको परिवर्तनसँगै ईश्वर एक मृत शरीर भइसकेको थियो। उसलाई न त दुनियाँको चिन्ता थियो न त आफ्नो नै। घरको त्यो बन्द कोठामा ऊ रियाको यादमा आफ्नो जीवन कटाउन चाहन्थ्यो। बिस्तारै बिस्तारै ऊ डिप्रेस्ड हुँदै थियो। आखिर उसले आफ्नो जिन्दगीबाट कतै टाढा जाने निर्णय गर्यो। पुरा सहर न्यू इयर इभमा झुम्दै थियो। उसले अचानक त्यो शान्त रातमा त्यही नदीको किनारमा गयो, जहाँबाट ऊ सधैँको लागि स्वतन्त्र भएर रियासँग जान चाहन्थ्यो। उसले आफ्नो दुवै हात फैलाएर त्यो किनारमा रियासँग बिताएको यादहरूलाई महसुस गरेर आफ्नो ज्यान रियाको लागि सुम्पिने निर्णय लियो। उसले नदीमा हम फाल्न लाग्दा अचानक एउटा आवाज उसको मानसपटलमा गुन्जिन थाल्यो। हेलो, के गरेको? मर्न लागेको छ कि के हो? ईश्वरले आफूलाई सम्हाल्दै पछाडि हेऱ्यो। ऊ केही क्षण शून्य भयो। रिया? उसले चारैतिर हेर्न थाल्यो। त्यहीँ उभिएकी रिया अचानक गायब भए। उसले आफैले प्रश्न गर्न थाल्यो, के रियाले मलाई केही भन्न चाहन्थे? आवाज त उसकै थियो। मेरो आँखाले धोका खानै सक्दैन, ऊ रिया नै थिए। ऊ हतार हतार गर्दै घर गयो। सायद मेरो भ्रम होला, यही सोच्दै ईश्वर रियाको पुरानो सामानहरू हेर्न थाल्यो। उसको मेकअप बक्स, उसको झुम्का अनि चुराहरू, उसको त्यो पत्रहरू जसमा कैयौँचोटि रियाले ईश्वरलाई प्रेमको सुन्दर रचना समर्पित गरेकी थिए। उसले पुरानो एल्बमहरू निकाल्न थाल्यो जहाँ रियाको पुराना फोटोग्राफ्स थियो। अचानक उसको नजर एउटा डायरीमा पर्यो, जुन डायरी ईश्वरले कहिले देखेको थिएन। ईश्वरले डायरी खोल्यो। त्यहाँ एउटा कथा लेखिएको थियो, तर उसको त्यो कथा अधुरो थियो। सायद उसले पुरा गर्न पाइन होला। जब ईश्वरले ध्यान दिएर त्यो कथा पढ्न थाल्यो, त्यो कथा त ईश्वर र रियाको थियो। सायद मर्नुभन्दा अघि रिया त्यो कथा पुरा गर्न चाहन्थे, उनीहरूको प्रेमलाई अमर बनाउन चाहन्थे। तर कथा त्यहाँसम्म मात्र थियो कि त्यो रात रिया जान्न चाहन्थे कि ईश्वरले रियालाई त्यस्तो प्रेम गर्छ जहाँ ऊ मरेपछि पनि उसैलाई मात्र याद गरिरहन्छ। उसको प्रेम यो जुनीको लागि मात्र हो या हरेक जन्मको लागि हो? ईश्वरलाई लाग्यो कि सायद रिया चाहन्छ कि उसको त्यो कथा पुरा होस्, तर कसरी? ऊ त राइटर पनि त होइन।
केही बेरको सोचाइपछि उसले निर्णय गर्यो कि ऊ त्यो कथालाई पूरा गर्नेछ। ऊ त्यो कथालाई यसै अन्त्य हुन दिँदैन। पुरा दुनियाँलाई भन्न चाहन्थ्यो कि उनीहरूको प्रेम सच्चा छ, निश्चल छ र अमर छ। अब सुनौ ईश्वरको कथा। के प्रेम अहिले बर्सिरहेको झरी झैँ हुन्छ, जो आउँदाको खुसीभन्दा जानेको पीडा बढी हुन्छ, जसलाई महसुस गर्दा मनलाई छुट्टै सकुन मिल्छ, जसमा डुबेर एकैछिन भए पनि हराउन मन लाग्छ। ईश्वर, हामी कहिले जाने हिउँ खेल्न? यो डिसेम्बरमा जाम न ल, मलाई कस्तो हिउँ खेल्न मन लागेको छ। केही दिन अघि मात्र प्रियाले फेसबुक पोस्ट देखाउँदै ईश्वरलाई भनेकी थिए, उनीहरू आज हिउँ खेल्न आएका छन्। प्रियाको मुहार त्यो हिउँभन्दा चम्किलो भएको छ खुसीले। आकाशबाट बर्सिरहेको हिउँमा हामी रमाउँदै थियौँ। हात त हटाऊ, धेरै चिसो छ, मैले रियालाई भने। उसले टाउको हल्लाउँदै नाइको इसारा दिए। मैले जिस्किएर उसलाई हल्का धकेलेँ अनि ऊ हिउँमा चिप्लिँदै गहिरो खोँचमा झरे। ईश्वर, छिटो उठ, आज एपोइन्टमेन्ट छ होइन साइकियाट्रिकको? जब कोठाको अर्को साइडबाट आएको यो परिचित आवाज अचानक मेरो कानमा गुन्जियो, म सपनाबाट बिउझिएँ। पुरा शरीरको तापक्रम बढेको थियो, टी-सर्ट पसिनाले भिजेको थियो। हरेक दिन यही सपना, हरेक दिन यही घुटन। 4 वर्ष बितिसक्यो, तर सबै उस्तै नै थियो, उति नै नौलो, त्यति नै गहिरो घाउ झैँ। ईश्वर, वेकअप यार। रियाले फेरि बोलाएपछि म उठेँ। तिम्रो अरू कुनै काम छैन? मैले ढोका खुल्ला साथ रुखो स्वरमा भने। त्यही काम त गर्दैछु, छिटो रेडी हुने। मलाई थाहा थियो आज काउन्सिलिङको लागि जानु नै पर्छ, सिर्फ रियाको जितको कारण। म कतै पनि जान चाहन्न, मलाई ठिक हुनु नै छैन। ठिक भए भने फेरि प्रेम हुन्छ अनि फेरि बिछोडपछि यही घुटन। म त यही बन्द कोठालाई साथी बनाउन चाहन्छु। न मेरो शरीर उठ्न चाहन्छ, न त 4 वर्षदेखि थाकेको मेरो मन। कसैले बिना कुनै सम्बन्ध, बिना कुनै सम्झौता आफ्नो सर्वस्व सुम्पिने गर्छन्। बदलामा उनीहरूले कहिले अपेक्षा राख्दैनन्। सारा समय, सारा माया हाम्रो हातमा थमाइदिन पनि तयार हुन्छन्। न त कुनै गुनासो, न त कुनै डर। यस्तै त थिए रिया। हरेक पल मेरो वरिपरि नै घुम्ने गर्थे। बार बार वाक्क लाग्ने गरी मेरो बारेमा सोध्थे। मैले खाना खाएँ कि नै, मलाई निन्द्रा लाग्यो कि नै, औषधि खाएँ कि नै। म राम्ररी कुराहरू गर्ने हालतमा छैन भन्ने जानेर पनि उसले मेरो ख्याल राख्थे। तर उसलाई थाहा होला ईश्वर यस्तो थिएन भनेर। पुरानो ईश्वर कस्तो थियो। म कहिलेकाहीँ भन्थेँ यो सब, म कस्तो भएँ, मलाई आफूसँगै घृणा छ। अनि उसले भन्थे, तिमी एकदम राम्रो छौ ईश्वर, आफूलाई विश्वास गर। मेरो हातमा हात राखेर ऊ गीत गुनगुनाउँथे। गुमनाम हुँदैछु म तिम्रो मनमा, आएर समेटिदेऊ आफ्नो मनमा। एउटा पोइट्री सोबाट मैले रियालाई चिनेको थिएँ। उसको शब्दहरूले मलाई पीडाबाट ओभरकम हुन केही मद्दत गरेको थियो। त्यसपछि सोसल मिडियाको डेली च्याट हुँदै अहिले ऊ मेरो केयरटेकर झैँ ख्याल राख्ने मान्छे भएको छ। उसको त्यो ख्याल राख्ने अनि मलाई सम्झाउने बानीहरूदेखि वाक्क लागे पनि उसको कथा कवितामा जादुई भाव लुकेको हुन्थ्यो। हरेक दिन गुड मर्निङ ईश्वर भन्दै ऊ मेरो नजिक आउने गर्थे। मलाई नदीको किनारमा घुमाउन लग्थे। पानीको चालहरूको सङ्गीतमा उसको रचनाहरू सुनाउने गर्थे। उसको बचपन अनि मेरो अन्जान हरकतलाई पनि मजाक बनाउने बानी मलाई मन पर्दै थियो।
आफ्नो जिन्दगीमा हामी कसैको आगमन कसरी तय गर्न सक्छौँ? रिया पनि मेरो जीवनमा त्यसरी नै आएको हो। मैले कहिले उसको मुहारमा पीडा देखेको छैन। जब म प्रियासँग जोडिएको पुरानो कुराहरू याद गरेर रिसमा रियालाई केही भन्थेँ, ऊ सधैँ चुपचाप सुन्ने गर्थे। पछि आफैलाई नराम्रो लाग्थ्यो अनि सरी भन्थे। ईश्वर, it's all right, म बुझ्छु भन्दै ऊ मुस्कुराउँथे। जसले भरोसा गर्न सिकायो उसले नै भरोसा तोडेर गएपछि हामी कसैलाई भरोसा गर्न सक्दैनौँ। यस्तो लाग्छ कि सबै झुट हो, एक भ्रान्ति हो। रियाको आँखा झुट, उसले मलाई गर्ने केयर झुट, मेरो खराब बानी अनि सेकेन्ड सेकेन्डको मुड स्विङ्सलाई पनि हाँस्दै बर्दाश्त गर्नु पनि धोका हो। मलाई भरोसा छैन कि साँच्चै ऊ मेरो ख्याल राख्छे, मलाई खुसी भएको हेर्न चाहन्छे। ईश्वर, म तिम्रो जिन्दगीमा एउटा उपन्यास लेख्छु, बुझ्यौ? ऊ सधैँ यही भनेर मजाले जिस्काउने गर्थे। साँच्चै भन्नुपर्दा मैले कहिले बुझ्न सकिनँ कि यो जिन्दगीले भरिपूर्ण केटीले जिन्दगीबाट हारिसकेको मान्छेसँग आफ्नो समय किन खेर फाल्दैछ। यो तेस्रो भेट थियो साइकियाट्रिकसँग, अनि आज पनि म रियाको जितका कारणले आएको थिएँ। म डाक्टरको क्याबिनमा थिएँ, ऊ बाहिर बसेकी थिए। Hello Ishwar, how are you feeling now? फेरि त्यही सपना देख्यौ? डाक्टरले मेरो फाइल खोल्दै सोधे। I am fine doctor. म एकटकले झ्यालबाट बाहिर हेर्दै सोचिरहेको थिएँ, म सधैँ यहाँ किन आउँछु? कोही दोस्रो मान्छे जसलाई मेरो बारेमा केही थाहा छैन, यदि थाहा भए पनि उसले मेरो मनलाई कसरी बुझ्न सक्छ? हामी कसैसँग सारा जिन्दगी बिताएर त बुझ्न सक्दैनौँ भने कसरी कोही अन्जानले अरूको समस्या सुल्झाउन सक्छ? आफ्नो समस्या त आफैले समाधान गर्नुपर्छ, होइन र? तर मेरो मनमा त अनेक समस्या झेलिएर बसेको थियो। जति सुल्झाउन खोज्थेँ त्यति उल्झन बढ्ने गर्थ्यो। डाक्टरको हिसाबमा म डिप्रेसनमा थिएँ अनि मेरो हालत दिन प्रतिदिन खराब हुँदै जाँदै थियो। सो what, मलाई केही फरक पर्नेवाला थिएन। डाक्टरले केही कुराहरू गरेर मेडिसिन प्रेस्क्राइब गर्दै भन्यो, मलाई थाहा छ तिमीलाई यहाँ आउन बेकार लाग्छ, तर तिमीले कोसिस गर्नुपर्छ ईश्वर। तिमीलाई सपना र असल जिन्दगी बीचको फरक थाहा हुन जरुरी छ। प्रियाले सम्बन्ध तोडेर गई, यसको कारण तिमी कसरी हुन सक्छौ? सम्बन्ध त तोडिन्छ ईश्वर, तर कोही जाँदैमा हाम्रो जिन्दगीको अन्त्य हुँदैन नि। It's your bad phase, it's not your bad life. Yes doctor भन्दै हरेक दिन जसरी म अचानक उठेर गएँ। म जब डाक्टरसँग भेटेर आउँछु मलाई रियादेखि रिस उठ्छ। उसको हरेक दिनको गालीले गर्दा मलाई त्यहाँ जानु पर्थ्यो। ऊ सधैँ मलाई मेरो हात समाएर सम्झाउने गर्थे, Move on Sahil, do something you love. उसले फेरि त्यही कुरा दोहोऱ्याएकी थिए, what the hell is moving on? अनि मलाई केहीसँग प्रेम छैन। ममा अझै बढी रिस थियो। कति सजिलो थियो है भन्न। मानौ मुभ अन कुनै ट्याब्लेट हो, एक चक्की खाना साथ सबै भुल्न सक्छु, प्रियालाई पनि। अरूहरूले भनेको सुनेको थिएँ कि प्रेममा सबै बदल्ने ताकत हुन्छ। त्यो समयमा विश्वास लाग्दैन थियो। मैले कहिले देखेको थिएन यस्तो प्रेम, वा सायद मैले महसुस गरेको थिइनँ। प्रेम देखेर वा पढेर मागेर पाउने चिज नै होइन, नजिकबाट महसुस हुन जरुरी छ। मनमा आएर रोकिन पनि जरुरी छ। जब प्रियाको प्रेमले मलाई महसुस गरेको थियो, मैले बुझेको थिएँ प्रेमको परिभाषा। हामी जसलाई खास बनाउँछौँ उसलाई सारा दुनियाँभन्दा खास देख्ने गर्छौँ। उसको मुस्कान भिन्न, उसको बोली, उसको चाल, उसको नजर सबै एकदम पर्फेक्ट। प्रिया मेरो लागि सबैभन्दा भिन्न थिए। मेरो लागि त उनै एउटा दुनियाँ थिए। तर रङ्गहरूले भरिएको मेरो जिन्दगी एक झट्कामा फिक्का हुन्छ भन्ने सोचेको थिइनँ। ईश्वर, मेरो आफ्नै जिन्दगी पनि छ, म तिमीलाई प्रेम गर्छु, तर हरेक समय तिमीसँग कुराहरू गर्नुपर्छ भन्ने छैन नि। एक दिन प्रियाले जब यो भनेको थिए, म धेरै टुटेको थिएँ। उसको हात समाएर भनेको थिएँ, मेरो जिन्दगी त बस तिमी हौ, फेरि तिम्रो जिन्दगीमा म मात्र किन छैन? जब मलाई मेरो जिन्दगीमा अरूको अभाव महसुस हुन्न भने तिमीलाई किन हुन्छ? मलाई लागेको थियो सधैँको लागि आफ्नो बनाउने छु, प्रिया सिर्फ मेरो हो, मेरो बारेमा मात्र सोच्ने। तर म गलत थिएँ, एकदम गलत। म अँध्यारो कोठामा बसेर त्यो सबै सोच्दै थिएँ। मेरो शून्य जिन्दगीमा आज पनि उसको याद कुनै पियानोको धुन जसरी गुन्जिने गर्छ। आज पनि म विश्वास गर्न सक्दिनँ कि प्रियाले त्यति सजिलै भनेकी थिए कि मलाई तिमीसँग जिन्दगी खराब गर्नु छैन, म उठाउन सक्दिनँ तिम्रो प्रेमको बोझ। मेरो उसको बारेमा सोच्ने कुरा उसलाई नै बोझ भएको थियो। म शब्दहरूमा खोज्दै थिएँ कि केही त भन्न सकूँ, उसलाई भन्न सकूँ कि उसको ती कुराहरूले मनमा घाउ बनाउँदैछ। म सब ठिक गरिदिन्छु, हामी बीच सबै ठिकै त छ, म बदलिन्छु प्रिया, मलाई बस एक मौका देऊ। मैले यति नै भन्न सकेँ। तिमी कहिले बदलिँदैनौ ईश्वर। प्रियाले मलाई एक्लै बनाएर जाँदै थिए। 4 वर्षको साथ यसरी टुट्यो कि कुनै आवाज नै आएन, या फिर स्वर यति तेज थियो कि मेरो कान नै बन्द भयो। उसको आँखाले देखेको मेरो सपना ऊ गएसँगै रहस्य बनेर रह्यो। उसको ओठमा भएको मेरो मुस्कान खै कता हरायो। मैले आफ्नो लागि कहिले केही गरिनँ, मलाई आवश्यक नै परेन। जे गरेँ, जे चाहे त्यो सबै प्रियाको लागि थियो। ऊ गई अनि आफूसँगै सबैलाई लिएर गई। बाँकी रह्यो त यो बेकारको जिन्दगी। अँध्यारो कोठामा मलाई घुटन हुँदै थियो। मैले लाइट अन गरेँ। प्रियाले चिच्याउँदै भनेको हरेक कुराहरू कानमा गुन्जिरह्यो। हामी एकअर्काको लागि बनेको होइन ईश्वर, हामी एकअर्काको लागि बनेको होइन ईश्वर। रिया पनि यही भन्छे, कोही मान्छेहरू एकअर्काको लागि बनेको हुँदैनन्। मलाई लाग्छ यसमा पनि उसको स्वार्थ लुकेको छ। हामी जब कसैलाई प्रेम गर्छौँ, धेरै खेल खेल्छौँ उसलाई नजिक बनाउन। के रियाले मलाई प्रेम गर्थे? मैले आफ्नो आँखा बन्द गरेँ। मलाई प्रेम गर्न त टाढाको कुरा, मसँग प्रेम पाउने हिम्मत नै थिएन। मैले फेरि लाइट अफ गरेँ। अब बाहिर पनि त्यति नै अँध्यारो थियो जति म भित्र थियो। आज हरेक दिन जसो रियाको गुड मर्निङ ईश्वरवाला आवाज सुन्न नपाउँदा मलाई अचम्म लाग्यो। केही दिन अघि उसलाई फिभर थियो, कतै केही त भएन। मैले उसलाई फोन गरेँ। Hello writer J, are you all right? म ठिक छु ईश्वर, तिमीलाई कस्तो छ? मेडिसिन टाइममा लिँदैछौ नि? भोलिको एपोइन्टमेन्ट याद छ नि? रियालाई अहिले पनि मेरो मात्र चिन्ता थियो अनि मलाई आफ्नो व्यवहारदेखि लाज लाग्दै थियो। मैले फोन राख्न लागेको थिएँ। रियाले केही भनेको सुनेर रोकिएँ। ईश्वर, आज मेरो बर्थडे हो नि, नदीको किनारमा भरे साँझ आऊ ल। ह्याप्पी बर्थडे राइटर जे। मैले फोन राखेँ। कति फिक्का भएको थिएँ म, जो मेरो हरेक क्षण वरिपरि हुन्छे। उसको जन्मदिनमा पनि मसँग भन्नलाई केही थिएन। जब म साँझ नदीको किनारमा पुगेँ, त्यहाँ ऊ पहेँलो कुर्तामा सजिएर मुस्कुराउँदै बसिरहेकी थिए। उसको मुस्कान आज अरू दिनको भन्दा भिन्न थियो। ह्याप्पी बर्थडे रिया। मैले उसलाई फुलको बुके दिएँ। ऊ मौन थिए, तर रियालाई देखेर मैले थाहा पाइसकेको थिएँ कि आज उसको बर्थडे थिएन। तिमीले मसँग किन झुट बोलेको? सिधै भनेको भए, मैले बहाना नबनाएको भए तिमी आउँथ्यौ र मलाई भेट्न? रियाले बिस्तारै भने, I love you Ishwar.
रियाले मेरो हात समाएकी थिए। यो सब के हो रिया? मैले उसको हात हटाउँदै भने। ईश्वर, मलाई गलत नसोच, मलाई तिमी एकदम राम्रो लाग्छौ। म हैरान थिएँ अनि रिस पनि उठ्दै थियो। प्लिज, मलाई चाहिँदैन तिम्रो सिम्प्याथी। मलाई गलत नसोच ईश्वर, म बस यति चाहन्छु कि तिमी ठिक हौ, म छु तिम्रो साथमा सधैँ। रियाको सबै गाजल उसको आँसुले अनुहारमा लतपतिएको थियो। I am always with you, believe me. रियाले फेरि मेरो हात समाई। उसको कुराहरू सुनेर मनभित्रको तुफान शान्त हुँदै थियो। मनको घाउ भरिएको महसुस हुँदै थियो। तिमीलाई के लाग्छ, म निस्कन चाहन्न यो दलदलबाट? म धेरै थाकेको छु रिया, मनबाट पनि अनि शरीरबाट पनि। म देख्न सक्छु आउँदै गरेको एक्लोपनलाई, म फेरि एक्लो हुन्छु। बस एक कोसिस त गर ईश्वर, रियाले मलाई सुमसुम्याउँदै भने। भन्न त सरल छ रिया, सबैसँग खुसी भएर कुरा गर्न, सबैसँग घुलमिल हुन, सबैको प्यारो भएर बस्न। तिमीलाई त सबैले माया गर्छन् रिया, तिमी कसरी बुझ्न सक्छौ मेरो पीडा? भन, कसरी बुझ्न सक्छौ मलाई? ऊ शान्त थिए, तर उसको आँखामा आज मेरो सबै प्रश्नको उत्तर थियो। मनमा गुम्सिएर बसेको चोट कति सजिलै बल्झिने गर्छ है। मेरो यी व्यवहारले रियाको घाउ फेरि बल्झिएको थियो। ईश्वर, जुन पीडा देखिन्न नि त्यो पनि उति नै गहिरो हुन्छ। तिमीलाई के लाग्छ, म सबैको प्यारी छु, सबैको प्रेम पाएको छु? होइन ईश्वर। सधैँ मुस्कुराउने केटीको आँखामा आज आँसु थियो। म चुपचाप सुन्दै थिएँ। 10 वर्षको थिएँ म। बुवाले अर्को आमा ल्याउनु भयो। आमा र म एकदम एक्लो भयौँ। आमाले जति गर्न सक्नुहुन्थ्यो गर्नुभयो, मलाई पढाउनु भयो, मेरो सबै इच्छा चाहना पुरा गरिदिनु भयो। तर कहिले पनि आफ्नो काखमा राखेर मलाई माया गर्न पाउनु भएन, समय पाउनु भएन सायद। रियाको आँखामा आँसु प्रष्ट देखिन्थ्यो। 10 वर्षको बच्चा कति ठुलो हुन्छ ईश्वर? उसलाई त बस परिवारको माया चाहिन्छ होइन र? तर जिम्मेवारीले मलाई छिट्टै परिपक्व बनायो, मेरो बचपन छिन्यो। म तिम्रो हात थाम्न चाहन्छु, तिम्रो दया लागेर होइन, मलाई तिमीसँग प्रेम भएर हो। तिमीले त्यस दिन भनेको थियो भए म आफ्नो स्वार्थको लागि लिएर जान्छु तिमीलाई डाक्टरसँग। हो, म स्वार्थी हो। उसको आवाज तेज हुँदै थियो। म आफ्नो आँखा अगाडि पुरानो रियालाई हेर्न सक्दिनँ ईश्वर। यही स्वार्थ थियो मेरो, त्यही डाक्टरले मलाई ट्रिट गरेको हो। मलाई ब्ल्याक एन्ड व्हाइटबाट झिकेर रङ्गीन दुनियाँ देखायो। एक कोसिस ईश्वर, गुमाउन बाँकी केही पनि छैन है। एक कोसिस गर न मेरो लागि। Let's do it Ishwar, let's do it. उसले मेरो काँधमा हात राखेर भने। म उसको कुराहरू सुनेर अचम्म थिएँ। मलाई थाहा थिएन उसको कुराहरू सही हो वा गलत। एक दिन मैले यति राम्रो कथा कविता कसरी लेख्न सक्छौ भनी सोद्धा उसले भनेकी थिए कि यिनीहरू मेरो एकदम नजिकको साथी हुन्। त्यो दिन बुझेको थिइनँ, तर आज सबै छर्लङ्ग हुँदैछ किन उसको कविता कथाहरूमा सकुन छ भनेर। मन त थियो उसलाई भन्ने कि तिमी पनि एक्लो छैनौ रिया, म छु त तिम्रो साथमा। म चुपचाप घर फर्केँ। रातभर दिमागमा त्यही कुराहरू खेलिरह्यो। आज यत्रो समयपछि मलाई प्रियाको यादले होइन, रियाको चिन्ताले सताएको थियो। आज पहिलोचोटि रियाको हाँसो मलाई प्यारो लाग्दै थियो। सबै बिग्रिने डर त अझै थियो, तर एक आशा थियो जसले मलाई पर्खेर बसेको थियो। अब फेरि रिया गुमाएको ईश्वरको कथा। लेख्दा लेख्दै उसले कथाको रूपलाई अन्तै मोडिदियो। कथामा जहाँ रिया मर्छे त्यहाँ उसले लेख्यो कि मलाई भेट्न रिया जरुर आउँछे।
रिया र ईश्वरको पुनर्मिलन त्यही नदीको किनारमा हुनेछ। ऊ रियालाई फेरि पाउन चाहन्थ्यो, चाहे त्यो कथामा नै किन नहोस्। हरेक दिन जहिले ऊ त्यो नदीको किनारमा बसेर टोलाइरहेको थियो, अचानक केही केटीहरूको ग्रुप त्यहाँ आयो। उसले त्यो ग्रुपतिर नजर डुलायो अनि फेरि आफ्नै धुनमा पानीमा हेर्न थाल्यो। त्यो ग्रुपबाट आवाज आयो, त्यो क्याफेको जस्तै चिया हुन्थ्यो भने कस्तो रमाइलो हुन्थ्यो, यो चिया त त्यति मिठो छैन। रिया, रियाकै त शब्द थियो यो। ईश्वरले पछाडि फर्केर हेर्यो। त्यहाँ रिया बसेर चियाको चुस्की लिँदै थिए। उसले आँखा बन्द गरेर फेरि हेर्यो, तर रिया अझै पनि त्यही नै थिए अनि त्यही अन्दाजले चिया पिउँदै थिए, जसरी उनीहरू सँगै हुँदा चियामा हराउने गर्थे।